है देखि कौन साँप हो? हाँ, कौन साँप हो? धामी न हो कि गोबन हो? तपाईँ दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले बिहान बिहानको समयमा चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ सर्प निस्किएको छ घरभित्र र यो सर्प पनि मान्छे सुतिरहेको कोठाभित्र चाहिँ छ भनेर चाहिँ फोन गर्नुभएको थियो। र अब हेर्न जाउँ सर्प चाहिँ कुन सर्प रहेको छ र कस्तो अवस्थामा रहेको छ।
नाति कहाँ गयो त?
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
मलाई कसले फोन गर्नुभएको थियो बिहान? यो सर्प चाहिँ कसरी देखा परेको? कसले देख्नुभएको सुरुमा? तपाईँले देख्नु भएको? कसरी देख्नु भयो?
हिजो राति 6 बजीतिर बाबुले भन्नुभएको थियो चाहिँ सर्प तल झर्या छ, मुसा झर्छ कहिलेकाहीँ।
कुन बाबुले?
यो बाबुले अँ
यो बाबुले? ए, यो बाबुले देखा रहेछ।
अँ अँ
अनि बाबुले सर्प छ भन्दा तपाईँले हेर्नु भएन?
हेर्नुभयो, मैले मुसा मात्र थियो।
ए, मुसा थियो। अँ, अनि सर्प चाहिँ कतिखेर देख्नुभयो?
सर्प चाहिँ बिहान 5:45 बजीतिर।
ए, त्यो चाहिँ कसरी देख्यो त्यो सर्प चाहिँ?
सर्प चाहिँ त्यो ओछ्यान यस्तो पल्टाएर अनि हेर्नुभएको मैले मोबाइल बाँडेर, अनि दिदीलाई बोलाउनु भएको मैले।
ए, ओछ्यान माथि नै थियो, तल थियो?
अह, तल थियो भुइँमा।
र उहाँले चाहिँ भनेको तपाईँले बुझिहाल्नुभयो होला। प्रायः जस्तो घरभित्र चाहिँ मुसा भ्याकुत्तो अनि त्यसपछि यो कुखुराको चल्ला परेवाहरू पालेको छ भने चाहिँ साँप आउँछ घरभित्र, बुझ्नुभयो नि?
मुसा चाहिँ पालेको छैन हामीहरू।
होइन, मुसा त पाले होइन, तर पनि त्यो मुसा त अटोमेटिक आउँछ नि त, होइन?
अँ अँ मुसाको चाहिँ औषधि हालेको छु मैले।
घरभित्र मुसा भ्याकुत्तो भयो भने चाहिँ प्रायः जस्तो सर्प आउँछ। अनि हाँसहरू कुखुराहरू पाल्यो भने पनि सर्प आउँछ कि, त्यही भएर चाहिँ घरभित्र मुसा र भ्याकुता चाहिँ हुनु भएन। जम त सर्प कहाँनिर हो देखाउन आउनु,
अब त तँ आउन न, तँ आउन।
बाहिर बस्छ, बाहिर बस्छ।
त्यो कुनामा, त्यो कुनामा।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ सुत्ने कोठा हो र प्रायः जस्तो सुत्ने कोठामा नै सर्पहरू चाहिँ आइरहेको हुन्छ, सुत्ने कोठामा र भान्सा कोठामा। र सुत्ने कोठामा नै मान्छेलाई चाहिँ सर्पले टोकेर मान्छे मरिरहेको हुन्छ। त्यही भएर चाहिँ झुल लगाएर मात्रै सुत्नु पऱ्यो। उहाँले चाहिँ झुल लगाएर सुत्नु भएको रहेछ, त्यही भएर चाहिँ उहाँहरूको चाहिँ ज्यान बचेको छ।
अँ, झुल लगा।
र अर्को कुरा, यो यसरी पलङहरू राख्दाखेरि चाहिँ अलिकति ग्याप राख्नुपर्ने हुन्छ। यो थोरै ग्याप भयो भने यो पलङ र भित्ताको सहाराले चाहिँ सर्प चाहिँ ओछ्यानतिर चढ्छ। त्यही भएर चाहिँ यो चाहिँ अलिकति यता र त्यो पनि अलिकति यतापट्टि राख्नुपर्ने हुन्छ। त्यस्तो भयो भने चाहिँ अलिकति सर्पहरू चढ्ने चान्स चाहिँ कम हुन्छ। सर्प चाहिँ
अझै अगाडि कुनामा। अँ, त्यहीँनिर
यो के को पाइप राख्नुभएको?
निकालिदिनु।
ए, झुल गर्नको लागि हो।
अँ, निकालिदिनु।
साँप चाहिँ यहाँ चाहिँ कुनामा चाहिँ बसिरहेछ।
अँ, कुनामा। अँ, कुनामा बस्छ।
यो चाहिँ व्हाइट कोब्रा रहेको छ, सेतो गोबन सर्प रहेको छ र सर्प चाहिँ यहाँनिर बसेको छ।
अँ, वाइट। अँ अँ, सेतो ह, सेतो।
यसले चाहिँ यो मुसा खाएर बसेको रहेछ कि।
अब जुन फोटो निकाल्नु भाइ
भाग भाग भाग।
देखा
मुसा खैले रहेन, उल्टी करले बा घर के भीतर, ओकरा साफ करी जाके अब।
मुसा का औषधि पनि डालेको थियो मार्नको लागि, मुसाको औषधि पनि।
ए यसले मुसा खाएर उल्टी गरेको थियो भित्र ढोकाको कुनामा।
ए जासी मोबाइल देखेला उमा के ना लिखेला कटवाओ न ओकरा के। है देखा देखत रहा। आ जासी भाइ देख। भाइ बाउ छुओ त नन के तनको डर लागत।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ कोब्रा सर्प रहेको छ, गोवन सर्प।
अब छैन नि भित्र कोठामा।
छैन छैन, ल हट्नु त।
देख रोइ खड़ा होकर छत चढ़त रहन भैया, बारत रहनी लाइट
है देखि कौन साँप हो? कौन साँप हो? धामी न हो कि गोवन हो? खिची बनिया से फोटो। हटी हटी अपने हटी पछाडि।
भाइ के गरेको तपाईँले केही गरेको छैन।
यसलाई चाहिँ गोवन सर्प भनेर चिनिन्छ है। प्रायः जस्तो यो सर्प चाहिँ रातिको समयमा निस्किन्छ र यसले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्छ है। झारफुक तन्त्र मन्त्रको चक्करमा पर्यो भने चाहिँ मान्छेको चाहिँ मृत्यु हुन्छ।
काट ली त जल्दी से जल्दी हॉस्पिटल या झाड़ फूक का पेड़ में ना पड़ गेलो।
तपाईँहरूले मेरो भिडियो हेर्ने गर्नु भएको छैन?
हेरेको छ कति हेर्नु।
युट्युबमा दीपक नेपाल लेखेर हेर्नु, युट्युबमा भिडियो आउँछ है। युट्युबमा भिडियो हेर्नु, कहाँ लगेर छोड्छ के गर्छ सबै त्यसैमा आउँछ है। साँपले टोक्यो भने कहाँ जानुपर्छ? हो, नारायणी जानुपर्छ है साँपले टोक्यो भने। कार्ड छैन, कार्ड छैन। दर्शकबिनहरू अघि भर्खर उद्धार गरेको चाहिँ सर्पलाई छोड्नलाई चाहिँ अहिले म जङ्गलमा आइसकेको छु र मसँग अरू पनि सर्पहरू रहेको छ र यो सर्प चाहिँ छोड्न गइरहेको छु। र यसरी सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुने, जिस्काउने, चलाउने काम नगर्नु होला। यो चाहिँ हेर्नु होला, यो सर्प चाहिँ गइसकेको छ जङ्गलतिर। र अर्को सर्प रहेको छ, यो चाहिँ एकदम बच्चा छ। यो हेर्नु होला, यो चाहिँ एकदमै कोब्राको बच्चा हो, गोवन सर्पको। यसरी सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुने, जिस्काउने, चलाउने काम नगर्नु होला।
यो चाहिँ बिना तालिमको चाहिँ कसैले पनि यस्तो चाहिँ गर्छु भनेर नसोच्नु होला, यो चाहिँ एकदमै खतरनाक काम हो। यसले चाहिँ बाहिर टाउको निकालेर चाहिँ जिब्रोले चाहिँ सुँघिरहेको छ, यहाँ खतरा छ कि छैन भनेर। हेर्नु होला, यो सर्प चाहिँ एकदमै राम्रो छ र जङ्गलतिर चाहिँ गइरहेको छ अहिले। यो पनि जङ्गलमा गइसकेको छ र अर्को सर्प रहेको छ। यो पनि कोब्रा सर्प हो र यसलाई पनि म अब छोड्न गइरहेको छु। जा, तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र चाहिँ गइसकेको छ। र तपाईँहरूलाई चाहिँ मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।